हरि ओम। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वित्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, अब यहाँनेरि तान प्रणम म्याथते जगमोह सप्तऋषिहरूले यी जो सहस्रबाहुका छोराहरू पाँच छोराहरूलाई दिव्य ज्ञान दिनुभयो, दिव्य उपदेश दिनुभयो। त्यस पछाडि सबैले बुझे। बुझिसकेपछि उनीहरूले आफूले आफ्नो धर्ममा स्वधर्ममा रहे र राज्यको पालन गर्न लागे र विभिन्न शत्रुहरूलाई जितेर पृथ्वीको पालन गर्न लागे। सर्वरिपुन रणे ततः कदाचित विप्रेन्द्र विदेहो नाम दानवः। अब केही समय बितेर गयो। त्यस पछाडि कुनै दिन सबै प्राणीहरूका लागि भयङ्कर विदेह नामका दानव उनको पुरीमा आए। को आए? विदेह नाम गरेका दानव ती सहस्रबाहुका पुत्रहरूको पुरीमा नगरमा आए। भयङ्कर धारावाला प्रलयकालीन अग्निका समान उद्देश्य त्यो दानव सूर्यको समान चम्किँदै शूललाई लिएर दशै दिशाहरूमा गर्जन लाग्यो। त्यसको भयङ्कर गर्जनालाई सुनेर त्यहाँ रहनेवाला सबै मनुष्यहरूले प्राण त्याग गर्न लागे। अब अर्को भयबाट विह्वल भएर त्यो समयमा, भन्नुको मतलब त्यो समयमा प्राण बचाउनका लागि उसको भयबाट विह्वल भएर सबै त्यो समयमा भाग्न लागे। तब कार्तवीर्यका सबै पुत्रले सावधान भए र सावधान भएर शक्ति सेना, पर्वतशिला, तरवार, मुदगरहरूबाट दानवका साथमा युद्ध गर्न लागे। दाजुभाइहरू मिले भनेदेखि नि यस्ता शत्रुहरूलाई नाश गर्नका लागि कुनै पनि ठुलो शस्त्र अस्त्रको आवश्यकता पर्दैन अरे। तर दाजुभाइ एक आपसमा फुटे भनेदेखि जस्तो सुकै ठुलो शस्त्र अस्त्रले पनि काम गर्न सक्दैन, यसरी बुझ्नु पर्यो। त सबै दाजुभाइहरू एकजुट भए र लडाइँ गर्न लागे। यहाँ भनिएको छ भयङ्कर दानवले शूलबाट सबैलाई हाँस्दा हाँस्दै प्यारो भागवत के गर्न लाग्यो? त्यो समयमा सबैलाई उसले मार्न लाग्यो, कुट्न लाग्यो, पिट्न लाग्यो, यसरी बताइएको छ। अब त्यो समयमा अब के भयो त भन्दा उनीहरू सबैजना जुटेका छन्। जति पनि त्यहाँ भएका प्रजाहरू थिए, प्रजाहरूलाई त झन् त्यो दानवले पिटाइ गर्न लाग्यो, कुट्न लाग्यो, खेदाउन लाग्यो। त्यस पछाडि सुरसेन आदि पाँच राजाहरूले युद्धको रणनीति फाल्टै बनाएर तयारी गरे र विदेह दानवमा उनीहरू आक्रमण गर्नका लागि, दानवलाई आक्रमण गर्नका लागि उनीहरू अझै सशक्त हुन लागे। सूरले रौद्रास्त्र, सुरसेनले वारुणास्त्र, अनि कृष्णले प्रजापत्यास्त्र, धृष्णले वायव्यास्त्र अनि जयध्वजले कौबेर अनि ऐन्द्र तथा आग्नेयास्त्र चलाए। तर दानवले शूलले सबै शस्त्रहरूलाई तोड्न लाग्यो। किनभने यो ल हेर्नुहोस्, दाजुभाइ मिल्यो भने कसैले केही गर्न त सक्दैन नि, तर के गर्ने हैन। तर यहाँनिर चाहिँ त्यो दानव एक्लै भारी परिरहेको छ सबै दाजुभाइका माझमा। तब महावीर्यशाली कृष्णले भीषण गदा लिएर मन्त्रबाट अभिमन्त्रित गरेर वेगपूर्वक त्यो दानवपट्टि त्यो अस्त्र फ्याँके र गर्जना गरे। त्यो गदा विदेहको पत्थरको समान छातीमा लागेर त्यो गदा चाहिँ विदेहको छातीमा लाग्यो गएर, अनि हेमराज तुल्य दानवलाई विचलित गर्नमा समर्थ हुन सके त्यो गदा प्रहार गर्ने ती राजा। त त्यस पछाडि पौरुषलाई देखेर, महान उसको पौरुषलाई देखेर त्यो दानव भयग्रस्त भयो। ल हेर्नुहोस् है, बुद्धिमान जयध्वजले अप्रमेय अनामय लोकादि ग्रसिष्णु ऋणकर्ता पूर्व पुरुष श्रीपति अनि पीताम्बरधारी जगतपति विष्णुको स्मरण गरे। स्मरण गर्दै भक्तमाथि अनुग्रह गर्नका लागि वासुदेवको आज्ञाबाट 10,000 सूर्यको समान प्रकाशमान चक्र प्रकट भयो त्यो समयमा। त राजा जयध्वजले जगत योनि नारायणको ध्यान गरेर चक्रलाई ग्रहण गरे। त विदेह दानव उमाथि भनेको विदेह दानव माथि चक्रको प्रहार गरे। जसरी विष्णुले दानवहरूमाथि चक्र चलाउनुहुन्छ त्यस्तै प्रकारले चक्रको प्रहार भयो। सुदर्शन चक्र त्यो भयंकर दानवको काँधमा गएर लाग्यो अनि उसको पर्वत शिखरको समान शिरलाई पृथ्वीमा त्यो चक्रले गिराइदियो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त देवताहरूका शत्रु विदेह दानव मरेपछि, अब विदेह दानव मर्यो, किनभने मैले अघि भने नि दाजुभाइको बल शक्ति यति हुन्छ कि सासानो शस्त्र अस्त्रले पनि काम गर्छ। त विदेहको शिर छेदन भयो, विदेह दानवको पृथ्वीमा गिराइदिए, लडाइदिए देवताहरूका शत्रु। त्यो विदेह दानव मरेपछि राजा शूर आदि सबै भाइ आफ्नो रमणीय पुरमा फेरि फर्किए, यसरी बताइएको छ। र त्यो समयमा जो जयध्वज रहेछन्, जो जयध्वज आफू चाहिँ एकाकी बनेका थिए हैन, म चाहिँ अब यो सबै मलाई केही पनि चाहिँदैन, राज्यभार तपाईँ सम्हाल्नु पर्दछ भनेर भनेका थिए। त दाजुभाइका बिचमा चाहिँ कसैले बाहिरबाट आक्रमण गर्न आउँदाखेरि ऊ पनि आएर सहयोग गरेछन् नि त। ऊ पनि आएर सहयोग गरिसकेपछि चाहिँ सबैजना मिले, सबैजना मिलिसकेपछि चाहिँ जयध्वजले के गरे, चक्रको प्रहार गर्दैछन्। तर त्यो पछाडि अब सबै मिलिसकेपछि भनेको के भयो त भन्दाखेरि त्यो पराजित भयो, त्यसको मृत्यु भयो। त्यस पछाडि जयध्वजको पनि प्रशंसा सबैले गरेछन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यसरी यहाँनिर बताइएको छ। किनभने हिजो जयध्वज मिल्न सकेका थिएनन्, जयध्वज मिलेनन् हिजोका दिनमा, त आज दाजुभाइलाई पर्दा साथ दिन आए, त्यस पछाडि जयध्वजको सबैले प्रशंसा गरे। ल हेर्नुहोस्, अब त्यो समयमा यहाँ के बताइएको छ त भन्दाखेरि कार्तवीर्यका पुत्रहरूलाई हेर्नका लागि होइन, त्यो विदेह नाम गरेको त्यो चाहिँ राक्षस त्यो दानवलाई पनि जिते अरे भनेर कसले सुनेछन्? विश्वामित्रले सुन्नुभएछ। अनि विश्वामित्र आउनुभयो सान्त्वना दिनका लागि, हेर्नका लागि आउनुभयो। आएपछि आश्चर्यचकित हुनुभएछ। त्यो समयमा राजा जयध्वजले सुन्दर आसनमा राखेछन् कसलाई? विश्वामित्रलाई। अनि भक्तिभावबाट विश्वामित्रको पूजा गर्नुभयो जयध्वज राजाले। अब त्यो समयमा गुरुको प्रशंसा गर्दैछन् जयध्वजले, तपाईको कृपाबाट हामीले भयंकर असुर दानवलाई विदेहलाई मार्न सक्यौं। सत्य पराक्रमी भगवान श्री हरि विष्णुको शरणमा म पनि गएको छु, हजुरको पनि अनुग्रह भएको छ, हजुर आउनुभयो, आएर कृपा गर्नुभयो, हजुरलाई मुरी मुरी धन्यवाद छ भनेर यसरी विश्वामित्रको प्रशंसा भयो प्यारो भक्त भागवतहरू। अब त्यो समयमा जयध्वजले सोधेछन् विश्वामित्रसँग, म त भगवान श्री हरि नारायणको शरणमा गएको छु, यी नारायण देव भनेका चाहिँ को हुनुहुन्छ त, के मैले गल्ती गरेँ त, र उहाँको के प्रभाव छ? अब विश्वामित्र ऋषिसँग यी जयध्वजले यसरी सोधेछन्। विश्वामित्रले भन्नुहुन्छ, यतः प्रवृत्तिर्भूतानां यस्मिन् सर्वमिदं जगत् स विष्णु सर्वभूतात्मा तमाश्रित्य विमुच्यते। जसले सबै प्राणीहरूको प्रवृत्ति जोबाट सबै प्राणीहरूको प्रवृत्ति हुन्छ, जसमा सम्पूर्ण जगत प्रतिष्ठित छ, उनै भगवान श्री हरि विष्णु सबै प्राणीहरूको आत्मा स्वरूप हुनुहुन्छ। उनको आश्रय ग्रहण गर्ने व्यक्ति कहिले पनि अधोगति हुन सक्दैन। भगवान श्री हरि विष्णु, भगवान श्री महादेवको जसले शरण ग्रहण गर्दछ उनीहरूको उद्धार अवश्य पनि हुन्छ। आफ्नो वर्ण आफ्नो आश्रममा स्थित हुन पर्दछ। आफ्नो आश्रम भनेको अब ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ, सन्यास, चारवटा आश्रम छन् हाम्रा। त्यसैले आफू कुन आश्रममा हो, म गृहस्थ आश्रममा हुँ कि अथवा ब्रह्मचार्यमा छु कि अथवा सन्यास धारण गरेको छु कि, यी कुराहरूमा चाहिँ भर पर्छ। त्यसैले आफ्नो आश्रममा चाहिँ रहनु पर्दछ। निष्काम भावबाट उनी भगवान श्री हरि विष्णुको पूजा गर्न सकिन्छ र अरू कुनै भावबाट पनि हुँदैन, निष्काम भावबाट गर्नुपर्दछ भगवान श्री हरिको पूजा गर्दाखेरि। यति भनेर महामुनि भगवान विश्वामित्र सुरसेन आदिद्वारा पूजित भएर आफ्नो निवास स्थानमा जानुभयो। जयध्वज आदि सुरसेन आदिबाट पूजित भएर आफ्नो निवास स्थानमा जानुभयो। त्यस पछाडि सुरसेन आदिले यज्ञद्वारा कामना रहित भएर यज्ञ गम्य अव्यय रुद्रदेव महेश्वरको पूजा गर्न लागे। अब सबैले के गरे? निष्काम भावले भगवान श्री महादेवको आराधना गर्न लागे। यज्ञेन यज्ञगम्यं तं निष्क्रामा रुद्रमव्ययम्, यसरी बताइएको छ। भगवान श्री महादेवको आराधना गरे। सर्वज्ञ भगवान वशिष्ठ तथा रुद्रभक्त गौतम, अत्रि तथा अगस्त्यले उनीहरू सबैलाई यज्ञ गराउनुभयो, यसरी बताइएको छ। भगवान विश्वामित्रले शत्रुहरूको दमन गर्नेवाला जयध्वजबाट प्राणीहरूको आदि कारण आदिदेव जनार्दन सम्बन्धी विष्णुको यज्ञ गराउनुभयो, यसरी बताइएको छ। त जयध्वजको यज्ञमा महायोगी स्वयं भगवान हरि साक्षात प्रकट हुनुभएछ र त्यो समयमा भन्नुभएछ, अथवा अद्भुत बात भयो। त्यो समयमा अद्भुत भयो कि सबैले यज्ञ गरिरहेका छन्, श्री महादेवको पनि यज्ञ भइरहेको छ, भगवान श्री नारायणको पनि यज्ञ भइरहेको छ। त सर्व पाप विमुक्तात्मा विष्णुलोकम स गच्छति। त त्यो समयमा अब जयध्वजले त सम्पूर्ण राजपाट छोडिदिएका थिए, भगवान स्वयं त्यो यज्ञमा प्रकट भएर आएर उनीहरूको पराक्रम सुनेर पापबाट मुक्त भएर त्यो समयमा अथवा पापबाट मुक्त बनाएर तिमीहरू सबैले भगवान श्री विष्णुको लोकलाई प्राप्त गर्नेछौ अथवा मेरो लोकलाई प्राप्त गर्नेछौ भनेर भगवानले आशीर्वाद दिनुभयो। ल हेर्नुहोस्, भगवान श्री महादेवको आराधना गर्नेलाई पनि आशीर्वाद दिनुभयो, भगवान श्री हरि विष्णुको आराधना गर्नेलाई पनि आशीर्वाद दिनुभयो। कसले? भगवान श्री हरि विष्णुले। ल हेर्नुहोस्, त्यसैले यहाँ कहीँ पनि भेद छैन र तिमीहरू सबैले विष्णु लोकलाई प्राप्त गर्नेछौ भनेर आशीर्वाद दिनुभयो। सुतजी भन्नुहुन्छ, जयध्वजस्य पुत्रो भूत तालजङ्ग इति स्मृतः। अब यहाँनिर यसरी बताइयो प्यारो भक्त भागवतहरू। तब यहाँनिर हामीले के बुझ्नु पर्दछ त भन्दा जयध्वजले त्यो समयमा सम्पूर्ण आफ्नो राजपाट चाहिँ त्यागेनछन् भनेर पनि बुझ्नु पर्दछ, किनभने यहाँ उहाँको सन्तान भएको कुरा पनि छ फेरि। ल हेर्नुहोस्, तर सन्यास धारण गरेर सम्पूर्ण राजपाट त्यागेर फेरि विवाह गर्नु भनेको चाहिँ अलिकति पतित हुनु पनि हो। तर आफ्ना दाजुभाइले गरेको कर्मबाट पनि दाजुभाइको उद्धार हुन्छ भन्ने चाहिँ प्रसङ्ग यहाँनिर हामीले बुझ्नुपर्दछ, किनभने अन्य दाजुभाइले त आफ्नो धर्म छोडेनन् नि, त तिनीहरूले पनि आफ्ना दाजुभाइको उद्धार गर्न सक्छन् भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्दछ। जस्तै हाम्रा पनि कोही दाजुभाइ अधोगतिमा परे अथवा काहीँ आफ्ना पितृहरू बिग्रिए भने हामी आफैले भए पनि श्रीमद् भागवत आदि पाठ लगाइदिएर अथवा चाहिँ घरमा सप्ताह लगाइदिएर भए पनि उनीहरूको उद्धार गर्छौँ नि, होइन? त त्यस्तै प्रकारले यहाँनिर पनि कुरा त्यही आएको छ। त जयध्वजको पनि उद्धार त हुने भयो, किनभने आफ्ना दाजुभाइले त आफ्नो धर्म छोडेका छैनन् र आफ्ना दाजुभाइलाई सघाउनका लागि जयध्वज पनि त आएका थिए हिजो लडाइँ पर्दाखेरि, केही समस्या पर्दाखेरि, त्यसैले उनीहरू एकै ठाउँमा भएको जस्तो पनि हो। र जयध्वजले विवाह पनि गरेछन् पछि गएर। ल हेर्नुहोस्, हुन त अब उनी पान्थिक त भइसकेका थिए, तर पनि अब बिस्तार बिस्तार उनी आफ्नो लाइनतिर आए भनेर बुझ्नुपर्दछ र विवाह पनि गरेछन् र गरेर उनले तालजङ्ग नाम गरेका प्रसिद्ध छोरा पनि जन्माएछन्। उनका 100 पुत्रहरू भए जो तालजङ्ग नै कहलाए, यसरी बताइयो। उनमा वितिहोत्र नामक महान बलवान राजा सबैभन्दा जेठा थिए। दोस्रा अर्का वृष इत्यादि नामवाला यादव पुण्यकर्मा थिए। उनमा वृष वंशलाई बढाउनेवाला थिए। उसको मधु नामक पुत्र भए, मधुका 100 पुत्र भए, किन्तु उनमा वृषण नै मधुको वंशधर भए। यसरी यहाँनिर बताइएको छ। वितिहोत्राका पनि विस्तृत अथवा अनन्त नामवाला एक पुत्र भए। उसका पुत्र दुर्जय, जो सबै शास्त्रहरूका ज्ञाता थिए। उसकी भार्या रूपवती सबै गुणहरूबाट अलङ्कृत पतिव्रता थिइन्। उनी पति दुर्जयका साथ आफ्नो धर्मको पालन गर्दथिन्। कुनै समयमा उनै महाभाग्यशाली दुर्जयले कालिन्दी नदीको किनारमा बसेकी मधुर स्वरमा गीत गाउँदै गरेकी उर्वशीलाई देखे त कामद्वारा विचलित मनवाला उनको समीपमा गए र गएर भन्न लागे, देवी, चिरकालसम्म मेरो साथमा रमण गर। रूप अनि लावण्यबाट सम्पन्न दोस्रो कामदेवको समान राजालाई देखेर देवीले चिरकालसम्मका साथमा भनेको चिरकालसम्म ती राजाका साथमा रमण गरिन्। धेरै समय पछाडि ज्ञान भएर त्यो रमणीय उर्वशीसँग त्यो समयमा भनेछन् राजाले, अब मैले आफ्नो सुन्दर पुरी जानुपर्दछ। त्यो समयमा हाँस्दै उर्वशीले भन्न लागेछिन्, हे राजसुन्दर, तपाईँका साथमा यति मैले भोग उपभोग गरेँ, मलाई प्रसन्नता सन्तुष्टि अझै पनि भएको छैन। त्यसैले पुनः एक वर्षसम्म यहाँ तपाईँ रहनुहोस्, उर्वशीले भनिन् त्यो समयमा। त बुद्धिमान राजाले उनै उर्वशीसँग भने, म आफ्नो पुरीमा गएर पुनः फेरि फर्केर आउनेछु, यसैले मलाई जानका लागि आज्ञा देऊ। त ती सुभाना नै उनै उर्वशीले भनिछिन्, राजन, अब ठिक छ, गएर आउनुहुन्छ, पुगेर आउनुहुन्छ भने अब मैले किन रोक्नु पर्यो र? हजुर जानै चाहनुहुन्छ भने जानुहोस्, आज्ञा दिइन्। तर तपाईँ पुनः अन्य अप्सराका साथमा रमण गर्नुहुने छैन, यो पनि मलाई वचन दिनुपर्दछ तपाईँले। तपाईँ जानुहोस्, तर म बाहेक अरूसँग तपाईँले रमण गर्न चाहिँ पाउनुहुन्न है। नान्य या सरसा तावत रन्तव्यम भवतः पुनः। राजाले पनि स्वीकार गरे, ल ठिक छ यति नै भनेर शीघ्र नै परम शोभन उनै राजा आफ्नो पुरीमा गए। पुरीमा गएर पतिव्रता पत्नीलाई देखेर ती राजा भयभीत भए। ल हेर्नुहोस्, यसरी बताइएको छ। त राजा कि पनि उनै राजाकी गुणवती पतिव्रता भार्याले डराउँदै गरेका ती राजालाई देखेर प्रसन्न वाणीबाट भनिछिन्, स्वामीन, आज तपाईँ किन बोल्नुहुन्न, के भो, सत्य तथ्य बताउनुहोस्, भय तपाईँले किन गर्दै हुनुहुन्छ? यो सुनेर लज्जाबाट शिर झुकाएका राजाले केही त्यो समयमा बोलेनन्। रानीले ज्ञान दृष्टिबाट सबै कुरा जानिन् कि अप्सराका साथमा यी रमण गरेर आएका छन्। त्यो समयमा बोलिन् रानीले, तपाईँले डराउनु हुँदैन, तपाईँले केही पाप गर्नुभएको छ भने त्यो पापको प्रायश्चित्त हुन्छ, गर्नुहोस्, तर डराउनु पर्दैन है महाराज। तपाईँ भयभीत भएर राष्ट्रको भलो हुँदैन। राष्ट्रको भलो त राजा दह्रो भयो भने मात्रै हुन्छ, राजा बलियो भयो भने मात्रै हुन्छ। राजा नै डरायो भने त्यो राष्ट्रको भलो कसरी हुन्छ? त्यसैले हजुरले डराउनु पर्दैन। तब उनी द्युतिमान राजाले नगरबाट बाहिर गएर पवित्र कण्वाको आश्रममा गए अनि उहाँ महामुनि कण्वाको दर्शन गरेर कण्वाको मुखबाट प्रायश्चित्तको कल्याणकारी विधि सुनेर प्रायश्चित्तद्वारा आत्मशुद्धिको उद्देश्यले उनै महाबलवान राजा दुर्जय हिमालय पर्वततिर गए र उनै राजाले मार्गमा जाँदै गरेको समयमा आकाशमा आफ्नो तेजबाट प्रकाशित हुँदै गरेको गन्धर्व श्रेष्ठमा उत्तम एक गन्धर्वलाई देखे, जो दिव्य मालाबाट विभूषित थिए। मालालाई देखेर शत्रुहरूको विनाश गर्नेवाला उनै राजालाई श्रेष्ठ अप्सरा उर्वशीको स्मरण आयो। त्यो समयमा त्यो मालालाई देखेपछि उर्वशीको स्मरण आयो राजालाई। उसले मनमा विचार गरे, त्यो माला त उर्वशीकै लागि योग्य छ, किनभने यी गन्धर्वले लगाएको माला त यो माला लगेर उर्वशीलाई दिन पाए त कति राम्रो हुन्थ्यो। तब माला प्राप्त गर्नेको उद्देश्यले अत्यन्त कामुक राजाले गन्धर्वका साथमा महान युद्ध गरे। युद्धमा गन्धर्वलाई जितेर माला लिएर उनी दुर्जय उनी उर्वशी अप्सरालाई हेर्नका लागि आदरपूर्वक कालिन्दीको किनारमा गए। त्यहाँ अप्सरालाई देखेनन्। गएर हेरेपछि नदेखेर कामदेवको बाणबाट अत्यन्त पीडित उनी 7 द्वीपमा युक्त सम्पूर्ण पृथ्वीमा घुम्न लागे। कहाँ गइन् त यी अप्सरा? सबैतिर खोज्न लागे, घुम्न लागे। उर्वशीको दर्शनका लागि उत्सुक उनी हिमालयको पार्श्व भागमा गएर श्रेष्ठ पर्वतमा पुगे, जो हेमकूट नामबाट विख्यात थियो। यी राजा त्यहाँ पुगे। त्यहाँ उनले त्यहाँ त्यो त्यो स्थानमा रहने वाली सबै अप्सराहरूलाई विचित्र मालाहरूबाट विभूषित सिंहको समान पराक्रमवाला राजाहरूलाई देखेर अत्यन्त कामसक्त भइरहेको थाहा पाए। भन्नुको मतलब त्यहाँनिर हेमकूट नाम गरेको पर्वतमा यी राजा पुगे। त्यहाँ पनि श्रेष्ठ अप्सराहरू रहेछन्, धेरै अप्सराहरू रहेछन्। त यी राजालाई देख्ने बित्तिकै ती अप्सराहरूमा काम सञ्चार भयो। भन्नुको मतलब राजालाई देख्ने बित्तिकै कामसक्त भए ती अप्सराहरू। अब त्यो समयमा राजाले स्मरण गरे उर्वशीको वाक्य। उर्वशीले के भनेकी थिइन्? म भन्दा अरू अप्सराहरूसँग तपाईले रमण गर्नुहुने छैन, यदि गर्नुभयो भने ठिक हुने छैन। त ती अप्सराहरू आफूतिर कामसक्त भएको कुरा थाहा पाए राजाले। थाहा पाइसकेपछि अब उर्वशीको स्मरण गर्दै त्यो समयमा राजाले ती सबै अप्सराहरूतिर हेरेनन्। त्यस पछाडि त्यहाँबाट तुरुन्त हिँडिहाले। न पश्यति स्मता सर्वा। त उनी पर्वतहरूको शिखरमा, अर्को शिखरमा उनी गए। उहाँ पनि दिव्य अप्सरा उर्वशीलाई देखेनन् राजाले। देवताहरूका समान पराक्रमवाला ती राजा काम पीडित भएर देवताहरूका स्थान महामेरुमा गए। फेरि आफ्नो बाहुबलको प्रभावबाट गिरी शिखरहरूलाई पार गर्दै तिनै लोकमा विख्यात मानस नामक सरोवरमा ती राजा पुगे। त्यहाँ किनारमा विचरण गर्दै गरेकी सुन्दर अङ्गवाली अत्यन्त स्नेहमयी उर्वशीलाई राजाले त्यहाँनिर देखे। भक्तवत्सल भगवानको जय। त्यहाँ देखेर त्यो माला ती उर्वशीलाई दिए राजाले। देवीलाई मालाबाट विभूषित देखेर मोहित भए राजा र आफूलाई कृतार्थ सम्झे। उसले चिरकालसम्म फेरि त्यहाँनिर ती अप्सराका साथमा रमण गर्न लागे राजाले। फेरि उर्वशीले श्रेष्ठ राजासँग भनिन्, राजन, तपाईले पहिला पुरीमा गएर के गर्नुभयो? व्यर्थ तपाईँ त्यहाँ जानुभयो, त्यहाँ गएर केही भयो तपाईँलाई? उर्वशीले भनिन्, राजन, तपाईँलाई मैले पहिले नजानु भनेको थिएँ, तपाईँ जानुभयो, अब त्यहाँ गएर चाहिँ केही भयो त तपाईँलाई? केही फाइदा भयो? केही फाइदा भयो कि घाटा भयो कि अथवा केही भयो कि भएन? यसरी त्यो समयमा सोधिन्। त तब पत्नीद्वारा बताइएको त्यो सबै कुरा अनि कण्व ऋषिको दर्शन अनि मालाको अपहरण गरेको सबै ती राजाले उर्वशीलाई बताए। अब राजाबाट बताइएको त्यो कुरालाई सुनेर हित चाहनेवाली उर्वशीले त्यो समयमा भनिछन्, त्यसो भए तपाईँ यहाँबाट जानुहोस्, त्यसो भए तपाईँ यहाँबाट जानुहोस्, अब यहाँ बसेर के फाइदा छ तपाईँ, किन बस्नुहुन्छ यहाँ? अन्यथा तपाईलाई कण्व ऋषिले श्राप दिनुहुनेछ। हजुर यहाँबाट जानुहोस्, होइन भने तपाईलाई श्राप दिनुहुनेछ। अब तपाईकी प्रियाले पनि मलाई श्राप दिनुहुनेछ, तपाईँ यहाँबाट जानुहोस्, उर्वशीले भनिन्। बार बार उसले यति भनिसकेपछि कामरूपी मदबाट मोहित भएका राजाले ती उर्वशीको साथ छोडेनन्। ल हेर्नुहोस् है, उसमा नै मन लगाएर त्यहाँनिर बसे। अब यस्तो भयो। त्यस पछाडि आफ्नो इच्छा अनुसार रूप धारण गर्नेवाली उर्वशी त राजाको रोमबाट युक्त पिङ्गल वर्ण नेत्रवाला रूप उत्कट रूप सदा त्यो समयमा देख्न लागिन्। उनै उर्वशीले राजालाई कामासक्त भएको देख्न लागिन्। अब उसको यो विवश रूप देखेर ऊप्रति विरक्त मनवाला राजाले कण्व मुनिद्वारा बताइएको बातको स्मरण गर्दै फेरि आफूलाई घरिघरि धिक्कारथे, कामले पीडित हुन्थे, फेरि आफूले आफूलाई घरिघरि सम्झिएर धिक्कारथे र मैले त जन्म लिएको यो बेकार भएछ भनेर आफूलाई धिक्कारथे। यस्तो धिक्कारेर निश्चय गरेर त्यो समयमा फेरि अब उर्वशीलाई त्यहाँनिर छोडेर आफूले कुनै पनि एक स्थानमा गएर मेरो जीवन त यो व्यर्थै गएछ नि, कामासक्त हुँदाहुँदै गएछ भनेर उनले के गर्न लागे, तपस्या गर्न लागे। राजाले 12 वर्षसम्म कन्द मूल अनि फलको आहार गरे। पुनः 12 वर्षसम्म केवल वायुको मात्रै भक्षण गरे। यसरी राजाले अब के गर्न लागे, तपस्या गर्न लागे। कण्वको आश्रममा गए त्यस पछाडि र गएर राजाले डराउँदै डराउँदै अप्सराका साथमा निवास गरेको पुनः उनले भने अनि उत्तम तपस्या गर्ने सारा कुराहरू पनि उनले बताए। त म फेरि गएँ, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, मैले तपस्या पनि गरेँ भनेर सबै कुरो बताए। त उनी श्रेष्ठ राजालाई देखेर प्रसन्न भएका भगवान ऋषि कण्वले उसको पाप समूल नष्ट गर्नेको इच्छाले त्यो समयमा सम्पूर्ण पाप नष्ट होस् भन्ने इच्छाले कण्वले त्यो समयमा भनेछन्, गच्छ वाराणसीं दिव्या मेश्वराध्योषितां पुरीं आस्ते मोचयितुं लोकं तत्र देवो महेश्वरः। कण्वले भनेछन्, राजन, तिमीले ईश्वर जहाँ विशेष रूपबाट निवास गर्नुहुन्छ त्यो दिव्य वाराणसीपुरीमा जाऊ। कहाँ जाऊ? दिव्य वाराणसीपुरीमा जाऊ। संसारबाट मुक्त गर्नका लागि महेश्वर देव त्यहाँ रहने गर्नुहुन्छ। कहाँ? वाराणसीमा। तपाईँ के गर्नुहोस्, वाराणसीमा जानुहोस्, त्यहाँ रहनुहोस्। गङ्गामा स्नान गरेर विधिपूर्वक देवताहरू अनि पितृहरूको तर्पण गरेर विश्वेश्वर लिङ्गको दर्शन गर्नाले तपाईँ सम्पूर्ण पापहरूबाट मुक्त हुनुहुनेछ। यसरी कण्व ऋषिले भनिदिनु भयो। यस पछाडि कण्वलाई शिरबाट प्रणाम गरेर उनको आज्ञा प्राप्त गरेर उनी दुर्जय वाराणसीमा जानुभयो राजा र भगवान शङ्करको दर्शन गरेर पापबाट मुक्त हुनुभयो। वाराणस्यां हरं दृष्ट्वा पापान मुक्त भवत् ततः। त्यसैले बनारस जानु अरे कहिले कुनै न कुनै समयमा प्यारो भक्त भागवतहरू। त वाराणसी जानाले भगवान शङ्करको दर्शन हुन्छ। भगवान शङ्कर भगवान श्री महादेवको दर्शनबाट के हुन्छ त भन्दा सम्पूर्ण जन्म जन्मान्तरका पापहरू नाश हुन्छ। त्यस पछाडि आफ्नो सुन्दर पुरीमा राजा गए। वाराणसीमा गएर भगवानको दर्शन गरेर अनि आफ्नो पुरीमा गएर सम्पूर्ण पापहरू नाश गरिसकेपछि आफ्नो राज्यमा गएर राज्यको पालन गर्न लागे, पृथ्वीको पालन गर्न लागे। राजाले प्रार्थना गरेपछि कण्व मुनिले कृपा गरेर त्यो समयमा यज्ञ पनि गराए। राजालाई यज्ञ गर्ने इच्छा भयो। अब गुरु कसलाई मानिसकेका थिए? कण्व ऋषिलाई मानिसकेका थिए। त्यसैले आफूले जसलाई गुरु मानिन्छ उहाँलाई छोड्ने कुरो त भएन।
छोड्यो भने त दोष हुन्छ फेरि। त्यसैले यहाँनिर अब कण्व मुनिलाई नै ल्याएर त्यो समयमा यज्ञ गराए। त बुद्धिमान पुत्र सुप्रतीक पछि उनका पुत्र भए। उनै राजाका पुत्रको नाम के भयो? सुप्रतीक। त उनी उत्पन्न हुँदा नै लोकहरूले राजा मान्न लागेका थिए, यसरी यहाँ बताइएको छ। त तिनै राजाले कण्व ऋषिलाई के गराए? पहिले उर्वशीसँग रमण गरे, पछि तपस्या भयो, शङ्करको वाराणसीमा दर्शन भयो, पापबाट मुक्त भए, कण्व ऋषिलाई ल्याएर यज्ञ गराए। यज्ञको प्रभावबाट उनको छोरो जन्मियो, छोरोको नाम थियो सुप्रतीक। उनी पनि विख्यात भए। जन्मने बित्तिकै सबैले उनलाई राजा मान्न लागे। उर्वशीबाट देव पुत्रको समान महान वीर्यवान 7 पुत्रहरू पनि भएका थिए राजाका। अब उनले गन्धर्वहरूको कन्याहरू, उनीहरूले ती 7 पुत्रहरूले गन्धर्वका कन्याहरूलाई पत्नीका रूपमा वरण गरे। यहाँ यसरी बताइएको छ। अब यहाँनिर सुतजी भन्नुहुन्छ नैमिषारण्यवासीलाई, मैले यो सम्पूर्ण मनुष्यहरूको पाप नष्ट हुने शस्त्रजितको उत्तम वंश भलिभाँति मैले यहाँ बताएँ र त्यसभित्रका राजाहरूको कथा पनि मैले यहाँ सुनाएँ। अब क्रोष्टुको वंशको कथा, जुन यो कथा सुन्नाले, यो वंशको यो वर्णनहरू सुन्नाले पनि व्यक्तिहरूको पाप नाश हुन्छ, त्यो म अगाडि गएर सुनाउँछु भनेर यहाँ सुतजीले भन्नुभएको कथा हजुरहरू समक्षमा पनि हामीले राख्यौँ। अब यहाँबाट उताको जो क्रोष्टु वंशको वर्णन सुनेर तपाईँ हाम्रा पनि सारा।